बालकृष्ण नेउपानेले पनि आफ्नो सम्पत्ति छानबिन गर्नु पर्यो, सुरेन्द्र भण्डारीले पनि गर्नु पर्यो, रामकृष्ण थापा जज साहबले पनि गर्नु पर्यो। पूर्व सचिवहरू छन् त्यहाँ धेरै, राजाबाद जो राजाको पालामा शासक गरेका सचिवहरू छन्, उनीहरूको प्रत्येकको सम्पत्ति छानबिन गर्नु पर्यो, अनि मात्र नेपालका नागरिकको सम्पत्ति छानबिन गर्न सकिन्छ। म आज बोले होइन, तपाईँलाई यो नसोच्नु होला, प्रत्येक दिन मिटिङमा मैले कराएर बोलेको छु, एभ्री डे। सिमानामा बस्नेलाई राष्ट्रको पीडा के हो र सिमानामा बस्दाको पीडा के हो त्यो थाहा हुन्छ। त्यो पीडा मैले मेरो मुखबाट बोलेर बोल्न सक्दिनँ। सिमानाका नागरिकसँग छलफल, त्यसपछि गएर प्रशासन कार्यालयसँग छलफल के छ त वास्तविकता? सरकारले यही डकुमेन्ट हेरेर भोलि उसले आधार बनाउन सकोस् र हामीले मुद्दा जित्न सकौँ र हामी साँच्चै नेपाल फिर्ता गर्न सकौँ। तपाईँलाई थाहा छ, जो आज प्रत्येक दिन रोएर बसेका छन्, जो बाकसमा लास बनेर आएका छन्, उनीहरूको पीडा यहाँ भित्र हुन्छ के? यो पीडालाई कम गर्न सकिन्छ कि भ्रष्टाचार र अन्याय अत्याचारको विरुद्धमा लडेर भनेर म आफ्नो व्यवसाय, जीवन र जिन्दगी जो मेरो पर्सनल लाइफलाई छोडेर यसमा म आफ्नो ज्यानलाई बाजी थापेर हिँडेका मान्छे हो। तर आज यो अभियानबाट मलाई निकाल्दैमा मलाई केही पनि असर पर्दैन। सिमानाका नागरिकसँग छलफल, त्यसपछि गएर प्रशासन कार्यालयसँग छलफल के छ त वास्तविकता? सरकारले यही डकुमेन्ट हेरेर भोलि उसले आधार बनाउन सकोस् र हामीले मुद्दा जित्न सकौँ र हामी साँच्चै नेपाल फिर्ता गर्न सकौँ।
जस्तो अहिले सामाजिक सञ्जालहरूमा पनि देखिन्छ, ज्ञानेन्द्र शाहीले यो सीमा विवादमा केही पनि बोलेन, केही गरेन भनेर आलोचनाहरू आइरहँदा तपाईँ यहाँ आउनुभयो कि यहाँ आउन ढिला भयो, के हो यस्तो?
होइन, म बिरामी हो। पहिला मैले तपाईँको उसमा पनि भनेको थिएँ, म बिरामी छु, म आन्तरिक रूपमा काम गर्दैछु, म आन्तरिक रूपमा काम गरिरहेको छु, म बिरामी छु भनेर मैले घोषणा पनि गरेँ। म बिरामी पनि छु, अहिले पनि बिरामी छु। अनि यो अवस्थामा मैले धेरै हेरेँ, म कुरेर पर्खेर बसेर हेरेको हो, बुझ्नुभयो? म किन कुरेर बसेँ भने कतै त्यो साँच्चैको नेपाली राष्ट्रियताको कुरामा डकुमेन्ट ल्याएर आउँछ कि कोही युवा साथीहरूले, सरकारले त्यो डकुमेन्ट ल्याएर भोलि अन्तर्राष्ट्रिय अदालतमा आफूलाई बलियो बनाउँछ कि भनेर कुरेर बसेको थिएँ म। तर त्यतातिर देखिएन। कहाँ गएर घरमा राखेको खुकुरीको धार के भएर खिया लागिसक्यो, झन्डा लगेर गाड्ने, अनि एक 10 मिनट पछाडि आएर इन्डियन आर्मीले झन्डा निकालेर फालिदिने, अनि कहाँ गएर सिमानामा नाराबाजी गर्ने, त्यो चाहिने नचाहिने कुरा हो। वास्तवमा राष्ट्रियताको लागि त्यो कुरा उठाउनुपर्छ, म मान्छु, तर त्यो कुराले साँच्चै हाम्रो नेपालको सिमाना जोगिँदैन।
भनेपछि यहाँको स्वास्थ्य गतिविधि र स्वास्थ्यको अवस्था र अरूको गतिविधि हेर्नलाई अलिक ढिला भयो।
मेरो त्यो भएर ढिला भयो, किन अरूले कसरी डकुमेन्ट ल्याएर आउँछ कि अन्तर्राष्ट्रिय अदालतमा भोलि जान सजिलो हुन्छ नि त। हामी साँच्चै हामी नेपालीको बानी कस्तो भइदियो भने नपुग्ने नहुने कामतिर ज्यादातिर हुने, हुने कामतिर लाग्ने नलाग्ने भयो क्या। त्यो सिमानामा गएर छाती पिटेर जिन्दाबाद मुर्दाबाद गरेर नेपालको सिमाना आउने हो भने अनि तपाईँको त्योभन्दा त हामी अदालती कानुनी पाटो बलियो गर्नु पर्यो। देशको प्रधानमन्त्रीले किन बोलेनन् त्यसलाई बोलाउनु पर्यो, देशको मन्त्री परिषदले किन बोलेनन् त्यसलाई बोलाउनु पर्यो। यहाँ त अहिले म आउने होइन नि त वास्तवमा यसरी निरीक्षण गर्नलाई। को आउनु पर्थ्यो थाहा छ? परराष्ट्र मन्त्री आउनु पर्थ्यो यतिखेर, देशको प्रधानमन्त्री आउनु पर्थ्यो, उहाँ त आउनु भएन। वा हामीले डकुमेन्ट उठाउन आएको
मैले यसमा एउटा क्वेसन जोड्न चाहेँ। पछिल्लो समयमा लिपुलेक जाने क्रम जारी छ र समस्या परेको बेला मात्रै मान्छेहरू धाउने गर्छन्। योभन्दा अगाडि न त त्यहाँ सरकारको ध्यान गएको थियो, न त भनौँ न अन्य व्यक्तिहरू त्यहाँको निरीक्षणको लागि जानुभएको थियो र गएर पनि कुनै पहल पनि गर्नु भएन। त्यहाँको बासिन्दालाई पनि यस्तो खड्किएको छ कि जबकि सरकारले त्यहाँ हेरिदिएको पनि छैन, हुनुपर्ने सेवाहरू अझ पनि छैन भन्ने छ।
हो।
यस विषयमा के भन्नुहुन्छ हजुर?
अहिले मलाई थाहा छैन, म गएको छैन, तपाईँलाई त्यो रिपोर्ट आउँछ, म त्यहीँका बासिन्दासँग कुरा गर्न चाहन्छु। र अर्को कुरो के छ भने सरकारको पहुँच कमी भएको छ। सिमानामा बस्नेलाई राष्ट्रको पीडा के हो र सिमानामा बस्दाको पीडा के हो त्यो थाहा हुन्छ। त्यो पीडा मैले मेरो मुखबाट बोलेर बोल्न सक्दिनँ र मैले बोलेँ भने त्यो न्याय हुँदैन। त्यहाँका नागरिकहरूको समस्या के छ, राज्यको पहुँच के छ र भारतले सीमा मिच्यो भन्ने कुरा त छ, तर साथसाथमा के छ भने मुलुकमा त्यहाँका नागरिकहरूले राज्यको पहुँच कस्तो त्यहाँ फिलिङ्स गरिरहेका छन् त राज्यको पहुँचमा, सबभन्दा ठुलो कुरो त्यो कुरालाई हामीले मध्यनजर गर्न खोजिरहेछौँ। अहिले के छ भने राज्यले त्यहाँ सेवा सुविधा लगायत राज्यको तपाईँको त्यहाँ राज्यबाट पाउनुपर्ने नागरिकताहरू, त्यहाँको भोगचलनहरू, त्यहाँको नागरिकको इच्छा अर्थात् हाम्रो सुरक्षा जो फोर्स छ त्यसको उपस्थिति कस्तो छ र दार्चुलाको प्रशासन कार्यालयले के काम गरेको छ, र नागरिकको त्यहाँको चेतना, नागरिकको बुझाइ के छ, ती सबै कुराको लागि हामी दार्चुला जाँदैछौँ।
भनेपछि यहाँहरू लिपुलेखसम्म पुग्नुहुन्छ?
होइन, हामी लिपुसम्म पुग्नभन्दा पनि हामीलाई लिपुसँगको मतलब होइन, हामी सिमानामा गएर उभिनसँगको मतलब होइन। धेरै मान्छेले के छ भने अहिले सिमानामा गएर सस्तो लोकप्रियताको लागि त्यस्ता गतिविधिहरू गरेको देखिन्छ, तर हामी त्यो गर्दैनौँ। हामी चाहिँ के गर्छौँ भने राज्यलाई त्यहाँ भएको जुन डकुमेन्टेसन छ, भोलि हाम्रो राज्य र हाम्रो देश भोलि अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि पनि हामीले उब्जाएका र हामीले ल्याएका डकुमेन्टले यो राज्यले अन्तर्राष्ट्रिय अदालतमा गइसके पछाडि पनि भारतका विरुद्धका प्रमाणहरू हामीसँग हुन्, ती प्रमाणका लागि हामी गएको। अर्को राज्यले के के अनुपस्थिति गर्यो त सिमानामा, कता कता हाम्रो सुरक्षा फोर्स के छ, कतिसम्म अवस्था सुनेको छु भने लगाउने जकेटसम्म छैन भन्ने सुनेको छ नेपाल प्रहरीको सीमामा बस्नेको। बिहान बेलुका खाद्यान्न ढुवानी गर्न गाह्रो परेको अवस्था छ भन्ने सुनिएको छ। त्यसरी तपाईँको ढुवानी गर्न नसकेर, त्यो बाक्लो कपडा लाउन नसकेर कसरी त्यहाँ सुरक्षा दिन सक्छन् सुरक्षाकर्मीहरूले? अनि अर्को भनेको इन्डियाको डाइरेक्ट इन्टरफेरेन्स छ, त्यहाँका पब्लिकहरूलाई लोभ्याउनेदेखि लगेर त्यो के के गरिरहेको छ त। अनि ती नेपालका पब्लिकहरूलाई, नेपालको पब्लिकहरूले जुन नागरिकता छ, त्यहाँको सिटिजनसिप छ, जुन भोगचलन गरेका तपाईँको लालपूर्जाहरू छन्, हो तिनीहरूको डकुमेन्टेसन हामी गर्नका लागि जान लागेका हो। सिमानामा गएर झन्डा फरफराएर सस्तो लोकप्रियताको लागि गएको होइन। सिमानामा गएर झन्डा हामीले फरफराउने होइन, हामीले देशको प्रधानमन्त्रीलाई भन्ने हो। देशको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय स्तरको वार्ता गरेर सिमानामा हाम्रा सुरक्षाकर्मी राख्ने हो र नेपाली झन्डा राष्ट्रिय स्तरबाट राख्ने हो, नेपाली झन्डा सरकारले राख्ने हो। त्यहाँ अहिले हामी दुई चारजना जाउँला सिमानामा, जबरजस्ती उनीहरूको सिमानामा झन्डा गाडेर फर्क्यौँला, 10 मिनट भएको हुँदैन एपिएफ भारतीय सुरक्षाकर्मी आएर झन्डा उखालेर फालिदिन्छ। जस्तो अस्ति इलाममा भयो, 15 मिनट पनि लागेन, 10 मिनट मात्र राख्यो, फोटो खिच्यो आयो। त्यस्तो सस्तो लोकप्रियताका लागि हामी हिँड्या होइन। हामी के का लागि हिँड्या हौँ भने कमसेकम त्यहाँको डकुमेन्टेसनले हामी अन्तर्राष्ट्रिय अदालतमा पनि पुग्न सकौँ र अन्तर्राष्ट्रिय अदालतमा पुगिसकेपछि हामीले त्यो मुद्दा जित्न सकौँ। अहिले राज्यमा के भएको छ भने, कानुन के भएको छ भने अहिले राज्यमा दुई देशको बिचको तपाईँको वार्ता भयो, तर दुई देश बिचको वार्तामा के भयो भने पछाडि नेपाल सरकारसँग त्यो किसिमको डकुमेन्ट भएन। डकुमेन्ट नभएको हुनाले यो लिपुलेख सम्बन्धको मुद्दामा नेपाल सरकारले कुनै पनि किसिमको वार्ता नै गरेन, त्यो कुरा नै उठाएन मिटिङमा। तपाईँलाई थाहा छ पोखरामा पनि मिटिङ भयो सीमा सुरक्षा सम्बन्धी, सीमा विवाद सम्बन्धी, तर लिपुलेख र लिम्पुयाधुरा र कालापानीको कुरा उठेन। कारण किन? नेपालले त्यो चाहेर नउठाएको हो। किनभने त्यो भारतीय पक्षसँग कुरा उठाउनभन्दा अगाडि त आफ्नो हातमा डकुमेन्ट हुनु पर्यो नि त। त्यो डकुमेन्ट भएपछि मात्र पो अनि भारतसँग हाम्रो है यो भनेर दाबीका साथ बोल्न पाइयो। तर हामीसँग त डकुमेन्ट छैन, हामी बाहिर सडकमा चिच्याउँछौँ, त्यो नचाहिने नचाहिने खोक्रो खोक्रो किसिमको नारा लगाउँदै बोर्डरमा जाँदै उफ्रिँदै कराउँदै। अनि अर्को मलाई के आग्रह छ भने देश बाहिर रहेका युवा साथीहरूलाई मेरो आग्रह छ, सिमानामा गएर झन्डा फरफराउनुको उद्देश्य अर्को हुन्छ है। धेरै साथीहरूले अस्ति पनि सुने मैले, कहाँ 10 किलोमिटर यता आएर झन्डा गाडे हो, रियाली हो। यदि त्यो हो भने उनीहरूलाई कानुनी कारवाही हुनुपर्छ। हामीले 2052-53 सालमा भोगेका छौँ। 7 किलोमिटर यता एमालेका नेता योगेश भट्टराई लगायतका नेताहरू अहिले जो माननीय मन्त्रीज्यू हुनुहुन्छ, रविन्द्र अधिकारी स्वर्गीय हुनुभएको छ, उहाँहरूको मालेको विद्यार्थी सङ्गठनले लिम्पुयाधुरा र लिपुलेखको 7 किलोमिटर यता आएर झन्डा गाडिसकेपछि भारतीय सेना आएर 7 किलोमिटर यता बस्यो। सिमानामा गएर तपाईँको झन्डा गाड्नुको अर्थ हाम्रो सिमाना यहाँसम्म भन्ने छ। सिमानामा गएर काँडेतार लाउनुको अर्थ हाम्रो सिमाना यहाँसम्म छ भन्ने छ। अन्तर्राष्ट्रिय एक्ट, अन्तर्राष्ट्रिय कानुन, हाम्रो सुगौली सन्धि अनुसार हाम्रो के हुन्छ भने 10 गजा क्षेत्रमा कुनै पनि किसिमका त्यस्ता अनैतिक क्रियाकलाप गर्न पाइँदैन, उत्खनन गर्न पाइँदैन। त्यसलाई नो युज ल्यान्ड भन्छ। त्यो ल्यान्डलाई हामीले युज गर्न पाइँदैन नियमअनुसार। तर कतिपय साथीहरूले अस्ति कहाँ बारसार लगाए, कहाँ झन्डा सन्डा हाले भन्थे। यदि त्यो 10 गजामा गरेका हुन् भने धेरै राम्रो कुरा हो, तर 10 गजामा त गर्न दिँदैन। यदि 10 गजाभन्दा यता नेपाली भुइँमा गरेका छन् भने त्यो राष्ट्रिय हित विपरीत काम हो, बुझ्नुभयो नि? त्यस्ता गतिविधि युवा साथीहरूलाई म आग्रह गर्नु नगरिदिनु होला। जस्तो इलाममा गएर उहाँले झन्डा गाड्नु एउटा राम्रो कुरा हो। त्यो झन्डा गाडेर त्यो हाम्रो पर्मानेन्ट हुनु पर्यो। त्यो पर्मानेन्ट भइदियो र भोलि सरकारले गरिदियो भने त्यो काम भयो। एकछिन सस्तो लोकप्रियताका लागि त्यो हा हुइयाको भरमा नदौडिदिनु होला, किनभने अझ पनि हामी त्यही हावा हुरी र हुइयामा दौड्ने हो भने यो मुलुक बन्दैन। जस्तो पहिला थियो झन् त्यहाँभन्दा खराब हुन्छ।
हस्, त्यहाँ गएर तपाईँले यथार्थ के हो बुझ्न सक्नुहुन्छ आफैले पनि।
हामी सिडिओसँग कुरा गर्छौँ, त्यहाँको सुरक्षा बलसँग कुरा गर्छौँ।
यहाँको यात्रा एकदमै शुभ रहोस्।
हस्, thank you.
हस्, धन्यवाद।
विदेशमा बसेका 80 लाख युवाहरूका लागि हो। तपाईँलाई थाहा छ, जो आज प्रत्येक दिन रोएर बसेका छन्, जो बाकसमा लास बनेर आएका छन्, उनीहरूको पीडा यहाँ भित्र हुन्छ के? यो पीडालाई कम गर्न सकिन्छ कि भ्रष्टाचार र अन्याय अत्याचारको विरुद्धमा लडेर भनेर म आफ्नो व्यवसाय, जीवन र जिन्दगी जो मेरो पर्सनल लाइफलाई छोडेर यसमा म आफ्नो ज्यानलाई बाजी थापेर हिँडेका मान्छे हो। तर आज यो अभियानबाट मलाई निकाल्दैमा मलाई केही पनि असर पर्दैन। मलाई नेपाली नागरिकले, नेपाली जनताले जुन दिन मलाई मन मुटुबाट निकाल्छन् त्यो दिन मलाई असर पर्छ। र अर्को कुरा के छ भने हामी गरिब भयौँ, विश्वको गरिब मुलुकभित्र पर्छौँ। हामी यति टेन्सन छ अहिले, हामीलाई भोकमरी छ या गरिबी छ, बेरोजगारी छ, स्वास्थ्य शिक्षा फ्रीमा छैन, यसलाई अन्त्य गर्नुपर्छ भनेर म लाग्या हो। म जस्ता हजारौँ युवाहरू लागेका छन् आज मेरो पछाडि। आज तपाईँको लाखौँ युवाहरू विदेशबाट म साथ र समर्थन गरेका छन्। म यसको अन्त्य गरेरै छाड्छु। भ्रष्टाचारी, बेरोजगारी र अन्याय अत्याचार र स्वास्थ्य र शिक्षाको अन्त्य गर्न सकिन्छ यो मुलुकमा भनेर म लागेर यसको अन्त्य गरेरै छाडिन्छ। यहाँ आज सुरेन्द्र भण्डारीले निकाल्दैमा, यहाँ आज बालकृष्ण नेउपानेले निकाल्दैमा म निक्लिने मान्छे होइन। र अर्को कुरा रह्यो, मैले उठाएका दुईवटा मुद्दामा उहाँ क्लियर भएपछि अहिले पनि मलाई उहाँलाई साथ र समर्थन छ मेरो। पहिला आफ्नो सम्पत्ति छानबिन गर्नु पर्यो, बालकृष्ण नेउपानेले पनि आफ्नो सम्पत्ति छानबिन गर्नु पर्यो, सुरेन्द्र भण्डारीले पनि गर्नु पर्यो, रामकृष्ण थापा जज साहबले पनि गर्नु पर्यो। पूर्व सचिवहरू छन् त्यहाँ धेरै, राजाबाद जो राजाको पालामा शासक गरेका सचिवहरू छन्, उनीहरूको प्रत्येकको सम्पत्ति छानबिन गर्नु पर्यो, अनि मात्र नेपालका नागरिकको सम्पत्ति छानबिन गर्न सकिन्छ। म आज बोले होइन, तपाईँलाई यो नसोच्नु होला, प्रत्येक दिन मिटिङमा मैले कराएर बोलेको छु, एभ्री डे। हाम्रो नागरिक आयोग पनि बनाएको छ त्यहाँभित्र, त्यो आयोगको अध्यक्ष हुनुहुन्छ ठाकुर मोहन, त्यो आयोगको सदस्य हुनुहुन्छ ठाकुर मोहन श्रेष्ठ। ठाकुर मोहन श्रेष्ठले भर्खर अहिले मलाई फोन गर्नुभएको थियो, त्यो आयोगले जमानादेखि काम गर्न थालिरहेछ, यहाँ कामै भइरहेको छैन। यही कुरा उठाउँदाखेरि मलाई सङ्गठनबाट निकाल्छन् भने नेपालका नागरिकले त्यसको फैसला गर्नेछन्। र अर्को कुरा, यतिखेर मलाई निकाल्नु पर्ने कारण केही छ? म बिरामी छु, म त उपचार गराइरहेको छु, म मुद्दा खेपिराखेको छु, म असुरक्षित छु। यस्तो बेला पनि तपाईँको मलाई यिनीहरूले निकाल्ने भने पछाडि देशलाई कहिले पनि फाइदा हुँदैन। यस्तो काम
जस्तो यसमा अलिकति क्वेसन जोड्न चाहेँ मैले, तपाईँहरूको गोदावरी घोषणापत्रमा नेपालका लागि नेपाली अभियन्तामा तर कुनैले कुनैलाई निकाल्ने भन्ने छैन नि, जसले गलत गर्यो त्यो आफै निक्लेर जाने र एकले अर्कोलाई दबाब गरेर त्यसो निकाल्नु नमिल्ने भन्ने छ नि।
छैन। अनि यस्तो गोदावरी घोषणापत्र भन्दा बाहिर त म गएकै छैन नि, उहाँहरू जानुभएको छ, उहाँहरू निक्लिनुहुन्छ। अब सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपानेलाई म घोषणा गर्छु, नेपालका लागि नेपाली अभियानबाट उहाँहरू निलम्बित हुनुहुन्छ। उहाँले राजा बोकेर जानुभयो, राज संस्था बोकेर जानुभयो। उहाँले एक नम्बर बुदामा पञ्चायतकालदेखि आजसम्मका राजनीतिको सम्पत्ति छानबिन गर्नुपर्छ भन्दाखेरि पहिला आफ्नो सम्पत्ति छानबिन गर्नुपर्ने हो, हाम्रो अवधारणामा लेखेको छ। उहाँले आफ्नो सम्पत्ति छानबिन गर्न मान्नु भएन, त्यो भएर उहाँ आजबाट रिजेक्टेड हुनुहुन्छ नेपालका लागि नेपालीबाट।
अन्तिममा तपाईँ लिपुलेक जाँदै हुनुहुन्छ, तपाईँलाई शुभयात्रा छ र तपाईँको मुभमेन्ट जुन अभियान छ त्यो राम्रोसँग अगाडि बढोस्, सम्पूर्ण जनताले साथ दिनुभएको छ। अब अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
हामी भ्रष्टाचार, अन्याय, अत्याचार, बेथितिका विरुद्धमा लड्छौँ। भोलि मेरै बाउ पनि त्यसका विरुद्धमा खडा भयो भने मैले मेरा बाउका विरुद्धमा लड्नुपर्छ भने तपाईँ यो नमान्नु। साथै सँगै हिँडेको मान्छे कहिल्यै पनि त्यो मान्छे साथ र सँगै खल्ती टाँसिएर हिँडेको मान्छे त्यो सधैँ साधु हुन्छ भन्ने कुरा कहिले पनि नसोच्नुहोस्, त्यो चोर पनि हुन सक्छ।
हस्, धन्यवाद।
अनि अर्को कुरा तपाईँलाई थाहा छ, मदन भण्डारी हत्याकाण्ड पछाडि उनैका साथीहरू मौलाएर कहाँ पुगे कहाँ पुगे। मदन भण्डारीले सोचेको थियो होला, कल्पनासम्म गरेका थिएनन् होला। गगन थापाले बारम्बार भन्ने एउटा क्वेसन म सोध्छु, बुढा नेताहरूले गर्दाखेरि युवाहरू अगाडि बढ्न पाएनन्। विश्वप्रकाश, गगन थापा लगायत नेकपामा तपाईँको अहिले भर्खरै उदाहरण देख्नु भएको छ, गोकर्ण विष्टले हृदय मन्त्रालयलाई छोड्नु पर्यो माफियाको चङ्गलमा डुबेर। बुझ्नुभयो कि नै? जसरी गोकर्ण विष्ट नेकपा एमालेभित्र नेकपाभित्र लडिरहेका छन्, जसरी गगन थापा नेपाली काङ्ग्रेसभित्र लडिरहेका छन्, त्यस्तै गरी म ज्ञानेन्द्र शाही नेपालका लागि नेपालीभित्र लडिरहेको छु, सत्यको बाटो युवाको साथको लागि। त्यही भएर म आग्रह गर्न चाहन्छु, गोदावरी घोषणापत्रभन्दा बाहिर कोही पनि यदि गएको छ भने त्यो यो नेपालका लागि नेपालीको साधारण सदस्यबाट निलम्बित हुन्छ। राज संस्था बोक्ने भन्ने कुरा जो उहाँले गर्नुभएको छ, आज मैले सुनेको छु, त्यो आधिकारिक रूपमा आएको छ, आधिकारिक रूपमा आएको छैन, मैले एक दुईवटा मिडियाबाट सुनेको छु। यदि राज संस्था बोक्ने कुरा आधिकारिक हो भने आजका दिनदेखि जसले त्यो गोदावरी घोषणापत्रको उल्लङ्घन गरे उनीहरू नेपालका लागि नेपालीबाट साधारण सदस्य पनि नरहेको म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।